Everyone,
Welcome back to my new video.
सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला नि, हामी पनि एकदम सन्चै छौँ। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर होइन। अनि त्यसपछि अनि आज हामी देखाउन जाँदैछौँ, हामीसँग यहाँ यति धेरै कमेन्टहरू छ कि होइन। यो कमेन्टहरू अब हामी सबै एक एक गरी पढ्नेछौँ होइन। आफ्टर लङ टाइमपछि चाहिँ लगभग एक महिनापछि चाहिँ हामी दुईजना सँगै फेरि अब भनौँ न उसमा आएर चाहिँ हामी क्युएनए गर्न जाँदैछौँ। आजको हाम्रो भिडियोको चाहिँ विशेष गरी चाहिँ के को बारेमा छ भने क्वेसन एन्सर होइन, Question and answer Q&A।
Q&A।
आज चाहिँ हामी क्युएनए गर्न जाँदैछौँ। अनि फर्स्ट अफ अल अब तपाईँहरूलाई के भन्न चाहन्छु भने कमेन्टहरू अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। कसैको हामीले कमेन्टहरू अब नहेरे पनि हुनसक्छ, सायद कुनै ठाउँमा स्किप गरे पनि हुनसक्छ अथवा मिस पनि गऱ्यौँ होला होइन। सबैको क्वेसन एन्सर हामीले पढ्न पाएनौँ भनेर दुःख पनि नमान्नु होला है। हामी सबैको सकेसम्म सबैको क्वेसन एन्सर पढ्नेछौँ है। अब कमेन्टमा कस्तो क्वेसन दिनुभएको अथवा कस्तो कमेन्ट गर्नुभएको हामी त्यसको एन्सर दिन्छौँ, तर सबैको त दिन नपाइएला किनकि धेरैजनाले मेसेज गर्नुभएको हुन्छ नि त। सो त्यही कारणले गर्दा चाहिँ हामी सबैको दिन भ्याउँदैनौँ। अब चाहिँ हामी सुरु गर्छौँ। अब आजको क्वेसन चाहिँ कस्तो तरिकाको छ त, कस्तो कस्तो क्वेसन छ भने प्रायः जस्तो सबै प्रेग्नेन्टको, अनि त्यसपछि हल्का नेगेटिभ पनि छ, हल्का राम्रो पनि छ, हल्का पोजिटिभ पनि छ, हल्का क्वेसनै पनि छ, हल्का सबै थोक छ। हामी त्यो सबैलाई एकमुष्ट बनाएर चाहिँ आज हामी तपाईँहरूको माझ देखाउनेछौँ। सुरुमा चाहिँ अब हामी कहाँबाट जान्छौँ भने ल हामी पहिला बेबीकै कुरा गरौँ है। यो चाहिँ हाम्रो नाम पनि भनिदिउँ न, @Rubika महर्जनजीले मेसेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। सो हामी चाहिँ यो कमेन्ट पढ्नेछौँ। क्युएनएमा चाहिँ 5 इयर्सपछि बेबी प्लान रे, अनि अहिले 3 मन्थ भइसक्यो प्रेग्नेन्ट भएको, खोइ के हो के हो कुरा पनि भन्नुभएको छ। न, त्यो यसको एन्सर तिमी आफूले देऊ अब।
यस्तो हो, अब आफूले भने जस्तो नि हुँदैन नि त कुनै कुराहरू चाहिँ। अनि यो 3 मन्थसम्म नभन्नुको रिजन चाहिँ हामीले अगाडि नै भ्लगमा भनिसकेको छौँ, किन 3 मन्थसम्म चाहिँ नभनेको, हाम्रो प्रेग्नेन्ट रिभिल किन नगरेको भनेर चाहिँ। अनि अर्को कुरा चाहिँ अब आफूले भने जस्तो त हुँदैन नि त कुनै कुराहरू। अब मैले अहिले के अरे गर्दिनँ भने पनि कुनै कुराहरू भइहाल्छ भने बेबी भनेको पनि त्यही हो कि अब बिहे गरेपछि मैले अब यति वर्षमै गर्छु भनेर त ग्यारेन्टी त दिन सकिँदैन नि त केही कुराको पनि। अब कसैको बिहे हुने बित्तिकै भइहालेको हुन्छ, कसैको अलिक टाइममा हुन्छ, कसैले अलिक ग्याप गर्नुभएको हुन्छ, कसैको हस्बेन्ड बाहिर हुन्छ, त्यस्तो हुन्छ नि त। त्यही भएर यसमा चाहिँ त्यस्तो केही पनि भन्दैन, किनकि यो चाहिँ भनेको अब नेचुरल कुरा नै हो है, जति बेला जुन ठाउँ जसरी पनि हुनसक्छ।
अब यस्तो हुन्छ फेरि, अब भन्न त अब पहिला पनि त हामी के अरे पढ्ने बेला यताउति बच्चा हुँदा बिहे त अब लगभग 25 वर्ष 26 वर्षमा गर्छु भन्ने त भन्थे, मुखले त बोलेको सबै कुरा पुरा हुन्छ भन्ने छैन, तर पनि हामीले भन्न त भन्थ्यौँ त सबैको यो रियालिटीमै हुन्छ। बिहे त हामी गर्दै गर्दैनौँ, अब यति बेला गर्छौँ उति बेला गर्छौँ भन्ने हामीले मुखबाट त बोले हुन्छ, तर हाम्रो बिहे पनि छिटो उमेरमै भएको थियो, 20 वर्षमै हाम्रो बिहे भइसकेको थियो होइन। सो त्यो कारणले गर्दा चाहिँ हो हामीले भनेको थियौँ होला, त्यो आफ्नो ठाउँमा छ होइन, किनकि नभन्ने कुरा हुँदैन। अब कहिले हुन्छ यो बेबी प्लानिङ यताउति भनेदेखि हाम्रो भोलि नै हुन्छ पर्सि नै हुन्छ भन्न त सकिन्न नि त। कमसेकम एउटा न एउटा केही त एन्सर दिनु पऱ्यो नि त, कि त 5 इयर्सपछि कि त यो त्यो। अब रिलेसनमा भइसकेपछि अब बिहे गरेर बसिसकेपछि कसैलाई पनि थाहा हुँदैन कि अब बेबी कहिले हुन्छ के हुन्छ यताउति भन्ने कसैलाई पनि थाहा हुँदैन क्या। अब भोलि नै हुन्छ पर्सि नै हुन्छ भनेर कसले ग्यारेन्टी दिन सक्छ नि, सक्दैन नि त होइन। सो त्यही कारणले मैले भन्न खोजेको चाहिँ अब हाम्रो बिहे चाहिँ अब 25 वर्षमा गर्छु भन्दा चाहिँ हाम्रो 20 वर्षमै भयो होइन। अनि सो हामीले अब बेबी पनि त अब 5 इयर्स त हामीले त भन्नु पऱ्यो नि त, किनकि हाम्रो त अब छिटै हुन्छ भन्ने कुरा त भएन नि त, किनकि आफ्नो प्लानिङ भन्ने कुरा कहिले पनि भन्नु हुँदैन कि आफ्नो आफूले सोचेको प्लानिङहरू होइन, बरु झुटै बोलिदिनु तर कहिले पनि रियल प्लानिङ चाहिँ अब हामी यो गर्दैछौँ त्यो गर्दैछौँ त्यो कहिले पनि भन्नु हुँदैन। सो हामीले चाहिँ त्यो कारणले गर्दा हामीले भनेको थिएनौँ। अनि अर्को कुरा चाहिँ हामीले अब यो कुरालाई अब धेरै नकोटाउँ है, अब अर्को कमेन्टमा जाउँ।
नेक्स्ट comment.
अनि त्यो पनि thank you so much हजुरको यो कमेन्टको लागि है, thank you so much. अनि अब हामी अर्को जाँदैछौँ। हाम्रो चाहिँ यो कसले कमेन्ट गर्नुभएको छ भने सुस्मिता मगरजीले। यो चाहिँ कहिले हो? उहिले हो होइन, उहिले 8 डे अगाडि भनेपछि सुस्मिता मगरजीले चाहिँ के मेसेज कमेन्ट गर्नुभएको छ भने तपाईँहरू कुन ठाउँ बस्नुहुन्छ? हामी कहाँ बस्छौँ?
काठमाडौँ।
हामी कुन ठाउँ बस्छौँ भने हामी काठमाडौँ बस्छौँ। काठमाडौँ पनि कुन ठाउँ बस्नुहुन्छ भने हामी कपन बस्छौँ। कपन पनि कुन ठाउँ बस्नुहुन्छ भने हामी त्यो भन्ने छैनौँ।
किनकि यस्तो हुन्छ अब सबै ठाउँ अब ठ्याक्क ठ्याक्क भनेर त हुँदैन नि त, किनकि अब कुन ठाउँमा बस्छ के ठाउँमा बस्छ होइन, सबैको आफ्नो पर्सनल लाइफ हुन्छ होइन। त्यो भएर ठ्याक्क यो ठाउँमा बस्छु त्यो ठाउँमा बस्छु भनेर त कसैले पनि भन्दैन। अब कुनै कुनै अब भ्लग गर्दा ओर्दा देखिन्छ त्यो आफ्नो ठाउँमा छ होइन। त्यो कारणले गर्दा चाहिँ यो हामी जस भन्यौँ नि त काठमाडौँ बस्छौँ, काठमाडौँको हामी कपन ठाउँमा बस्छौँ है, कपन एरियामा।
कपन एरिया।
अनि त्यसपछि अब हामी लाग्नेछौँ अर्को कमेन्टतिर। यो चाहिँ अब स्पेसल्ली भन्नुपर्दा मेरो र दिदीको लागि हो होइन। हजुरहरू आफ्नै दिदीभाइ हुनुहुन्छ हो भन्नुहोस् न भन्नुभएको छ। के हामी साँच्चै नै दिदीभाइ हो जस्तो लाग्छ कि लाग्दैन? फोटो छैन, फोटो छैन है, फोटो छैन।
छैन यसमा त, दिदी छ आइडीमा होला, पुरानो पुरानो फोटो छ।
त्यो पनि एकचोटि हेर्थ्यौँ, के हामी दिदीभाइ जस्तो देखिन्छौँ त कि देखिन्नौँ?
त्यो।
ल हेर्नुहोस्, हामी के दिदीभाइ जस्तो देखिन्छौँ कि देखिन्न होला? चेक गर्नुहोस्, के हामी दिदीभाइ नै होला कि होइन? सो गाइज हामी चाहिँ आफ्नै दिदीभाइ हो होइन, हामी आफ्नै मम्मीले जन्माउनु भएको दुईजना दिदीभाइ हो, हामी दिदीभाइ नै हो, एउटै कोखबाट जन्मेको दिदीभाइ हो है।
एउटै कोखबाट जन्मेको।
हामी चाहिँ आफ्नै दिदीभाइ। उहाँको शुभ नाम चाहिँ बबिता भुर्तेल भनेपछि मेरो शुभ नाम चाहिँ भूषण भुर्तेल। हामी आफ्नै दिदीभाइ हो होइन, के हो कि होइन लक्ष्मी?
हो।
हामी चाहिँ गाइज हामी आफ्नै दिदीभाइ हो, त्यो कारणले गर्दा चाहिँ हामी आफ्नै आफ्नै देखिन्छौँ। त्यसपछि अब अर्को एकदम ब्याड कमेन्ट आएको छ, यो चाहिँ अब लक्ष्मीले रिप्लाई दिन्छन् होइन। यो चाहिँ हाम्रो नाम त लिनै पर्छ, किनकि अब राम्रो पनि नराम्रो पनि लिनै पर्छ। यो चाहिँ उहाँले कमेन्ट गर्नुभएको, फोटो त ब्लर आएको त्यही भएर मैले देखाएको, क्लियर आएको देखाउँदैन। उहाँको नाम चाहिँ शुभ नाम चाहिँ रहेछ पुष्पा राई 9517 जीले चाहिँ के मेसेज गर्नुभएको छ भने, यस्तो अल्छिना हो कि अल्छिनी केटी त के म किमा नगर्ने केटी पनि कहाँ, यो मैले बुझ्दै बुझिनँ कि यस्तो अल्छिनी केटीमा केटी के म अनि गर्ने केटी पनि नानीको आमा हुनलाई रोहरो ए रहर भन्नुभएको छ।
रहर।
अब यसको घुमाएर त बुझेन के भन्न खोज्नु भएको थियो। अलिकति कमेन्ट गर्दा हेट कमेन्टै गर्नु परेको थियो भने पनि अलिकति राम्रो तरिकाले टाइपिङ गरेर लेख्नु भएको भए दामी हुन्थ्यो होइन। तर पनि यो खै बुझ्नै गाह्रो कि यस्तो अल्छिनी केटी किमा नि गर्ने केटी पनि निनीको आमा हुनुलाई रुहुरु, रुहुरु हो कि रोहुरु, खै त्यो अलि बुझ्नै गाह्रो भयो कि, अलिकति बुझ्ने यो कमेन्टलाई अलि बुझ्न गाह्रो भयो। यस्तो अल्छिनी भनेपछि त्यो मैले बुझिसकेँ, यो एकदम हेट कमेन्ट हो। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ यदि यो भिडियो हेर्नुभएको छ भने फेरि पनि अलिकति बुझ्ने गरी प्रशस्त मतलब स्पष्ट हुने गरी लेख्नु होला आजको भिडियोमा। हामी नेक्स्ट टाइम फेरि यो कमेन्टको चाहिँ रिप्लाई दिनेछौँ।
रिप्लाई गर्नेछौँ।
अहिले चाहिँ सरी यसको लागि चाहिँ आमा हुनेलाई रहर, यस्तो के अल्छिनी केटीलाई नि के आमा हुने रहर, त्यस्तो त्यही भने जस्तो त लाग्यो के अरे।
त्यस्तै टाइपको होला हुन चाहिँ।
तर यो बिचमा यो अलिकति शब्द बुझिनँ क्या, त्यो कारणले गर्दा चाहिँ सरी फर that, हजुरको कमेन्टको रिप्लाई दिन पाइनँ पुष्पाजी। कृपया हजुरलाई चाहिँ फेरि पनि आजको भिडियोमा मिल्छ भने आजको भिडियोमा, मिल्दैन भने अर्को भिडियोमा कमेन्ट गर्नु होला, अलि राम्रोसँग कमेन्ट गर्नु होला है होइन। अनि अर्को कमेन्ट गर्नुभएको छ, यो चाहिँ क्वेसनै सोध्नु भएको हो। यो टाइम यो भनेको चाहिँ अस्ति नै म एकचोटि हस्पिटल पुगेको बेला थिएँ, टोया टोया भन्ने एकजना दिदीकी बहिनीले मेसेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्ट चाहिँ के छ भने दाइलाई के भएको थियो र भन्नुभएको छ। दाइलाई के भएको थियो त्यो टाइममा? त्यो टाइममा भन्यो भने तिमीले भिडियोमा
भनेको थिएँ।
दाइलाई चाहिँ हल्का मानसिक सन्तुलनमा अलिकति असर परेको थियो होइन, दिमागले अलिकति राम्रोसँग त काम गरेको थियो तर सबै कुरा राम्रोसँग भइरहेको थिएन, मतलब असर परिरहेको थियो कि। अनि एकचोटि के भयो भने झन् यो दिमागमा पहिल्यै असर परिरहेको थियो, झन् त्यो हिँड्ने बेला कहाँ टाउको ड्वाङ्ग ठोकेर अनि त्यसपछि हल्का अनि झन् चराक चुरुक भएको थियो क्या। त्यो कारणले गर्दा चाहिँ म हस्पिटल पुग्नु परेको थियो क्या है। तिमी भन नि त अलिकति के भएको थियो त्यति बेला?
त्यही त हिँड्दा हिँड्दा मैले भ्लगमा नि भनेको थिएँ, अर्को भ्लगमा नि, त्यो सिलिङमा लड्नु भएको, सिलिङ त थाहा नि, लड्नु भएको थियो सिलिङमा। अनि त्यसपछि गएर यस्तो सुन्नेको थियो अनि एकदमै दुख्यो दुख्यो भन्नुभएको थियो। अनि मेडिकलमा जाँदाखेरि पनि अब झन् दबाई लिन जाँदाखेरि चाहिँ उहाँलाई अब गाह्रो भयो भने अपरेसन गर्नुपर्छ त्यस्तोहरू भन्नुभएको रहेछ। अनि त्यो भएपछि झन् मनमा डर भयो नि त, त्यो नदेखाइन्जेलसम्म डर भएर देखाएपछि डर भयो। अनि बेलुका एक्कासी खाना खाइसकेपछि आफै ढल्नुभयो। अनि ढलेपछि अनि होस नआएपछि ला के भयो भनेर हस्पिटल लिएर गयौँ। गएपछि टाउकोमा चाहिँ केही असर रहेनछ भन्नुभयो। अनि होल बडी चेकअप गऱ्यौँ, त्यस्तो केही पनि देखाएन, रोगहरू केही पनि छैन भन्यो। अनि बस्यौँ। अनि रिपोर्ट आएपछि अनि बिहानसम्म बस्नु भन्नुभएको थियो, बट हामी बसेनौँ, हामी चाहिँ घर फर्क्यौँ रातिको 3 बजे।
अब त्यसपछि अब अर्को कमेन्ट छ हाम्रो चाहिँ, यो कमेन्ट चाहिँ सीता लामिछाने दिदी बहिनीले गर्नुभएको छ। अब दिदी पनि बहिनी पनि जे पनि हुन्छ होइन। उहाँको कमेन्ट चाहिँ के छ भने त्यस्तो नराम्रो त होइन होइन, उहाँले चाहिँ एउटा आफूले भोगेको कुरा पनि भन्न सक्नुभयो कि अब उहाँले चाहिँ त्यस्तो नराम्रो कुरा भन्नुभएको छैन, राम्रै कुरा भन्नुभयो। एउटा अलिकति हुन्छ नि त, कसैले अब लाइफमा अलिकति केही कुरा भोगेको छैन त्यो कुरा चाहिँ आफूले सेयर गर्छ नि, हो त्यो टाइपको चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। जस्तै भर्खर भर्खर व्यापार सुरु भएको छ, उमेर पनि त्यति धेरै म भए जस्तो पनि छैन, केही वर्ष 3 वर्षपछि बेबी बनाएको भए ठिक हुन्थ्यो होला, मेरो विचारमा बच्चा जन्माउन किन आतुर गरेको भन्नुभएको छ। यसको कमेन्टको रिप्लाई अघि नै पनि हामीले दिइसकेको छौँ, तर एक्ज्याक्ट यसकै रिप्लाई त देखाएन होइन। हो ठिक छ, हजुरको यो कुरा एकदम राम्रो हो, तर पनि कस्तो हुन्छ भने एउटा म्यारिड भएर बसेको यस्तो हुन्छ क्या, यो कुरा हामीले भन्दा पनि अब यस्तो हुन्छ, बिहे नगरेको मान्छेलाई यो कुरा एकदम ठिक लाग्छ, किन अहिले प्लानिङ गर्नु पऱ्यो, किन बस्नु पऱ्यो, किन यताउति बेबी प्लानिङ गर्नु पऱ्यो भन्ने एउटा डाउट आउँछ। तर कतिले चाहिँ बिहे भइसकेकोलाई चाहिँ राम्रोसँग थाहा हुन्छ कि बिहे भइसकेपछि चाहिँ यो कुरा यताउति किनकि सँगै भन्छ यताउति हुन्छ होइन।
हुन्छ, तर बिहे भइसकेकोलाई चाहिँ
मतलब 2 वर्ष जति बिहे गरे हुन्छ, अब कति कुरा त अब बिहे नगर्दा हामीले कति कुरा एकअर्कालाई बुझेको थियो भने बिहे गरेपछि झन् बुझेको हुन्छ होइन। त्यो कारणले गर्दा पनि अब त्यही हो, बिहे गरेको मान्छेले बुझ्नुहुन्छ यस्तो कुरा चाहिँ होइन। ठिक छ, हजुरको कुरा चाहिँ 3-4 वर्षपछि गरे भए हुन्थ्यो भन्ने कुरा हो। हुन त हाम्रो बिहे भएको पनि 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो, 2 वर्षपछि नै भनौँ होइन।
अब कसैलाई पनि केही कुरा थाहा हुँदैन, के हुन्छ भोलिको दिन कस्तो हुन्छ त्यो थाहा हुँदैन। अब बच्चाको उमेरमा त बिहे गर्यो भनेपछि त्यो पोसिबल छैन कि अब 20 वर्षमा बिहे गर्छु 25 वर्षमा बच्चा जन्माउँछु भन्ने त्यो कुनै पनि ऊ छैन होइन। हुन्छ नि त, अब म 20 वर्ष सानो उमेरमा बिहे गरेर पनि म बच्चा त बसाउँदिनँ, म बच्चा त बेबी प्लानिङ त गराउँदै गराउँदिनँ भन्ने हुन्छ नि त, तर त्यो हुँदैन कि, त्यो अब आफूले बुझ्नु होला। Thank you so much हजुरको कमेन्टको लागि पनि। अब हामी जानेछौँ अर्को कमेन्टतिर। त्यो त पहिला नै भनेको, तर भूषण भुर्तेलले झुटो बोलेको, आज अझ बाहिर जाने अनि पाउने भनेर भनेको भन्नुभएको छ। एउटै कमेन्ट छ कि सबैको लागि होइन। अनि अस्ति नैको पालि हामीले झुटो बोलेको थियौँ, किनकि झुटो बोल्नुको पनि रिजन थियो, हामीले पब्लिक गरेको थिएनौँ। हाम्रो यो हस्पिटल जाने बेला भ्युवर्सहरूले देख्नु भएको थियो र उहाँहरूले कमेन्ट गर्नुभएको थियो। उहाँहरूको कमेन्टको रिप्लाई दिन त सकेन, तर उहाँकै कमेन्टहरू अनुसार हामीले चाहिँ लक्ष्मी is pregnant यताउति भनिदिएको थियौँ। तर पछिको टाइममा हामीले सिधै सबै कुरा क्लियर हुने गरी भनिदिएको थियो, सी is not pregnant. हुन त त्यो टाइममा ऊ प्रेग्नेन्ट थिएन, तर पनि मैले र उनले चाहिँ नभन्नुको कारण चाहिँ मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, हामी चाहिँ 3 महिनाभन्दा अगाडि पब्लिक चाहिँ गर्दैनौँ, किनकि हामीले नबोलिन्जेलसम्म त कसैलाई पनि थाहा हुँदैन नि त। ल यदि भएको नै हो भने पनि नभएको पनि त भन्न सकिन्छ नि त, डाउट त भयो, तर फिक्स कुरा त हामीले नबोलिन्जेलसम्म जसले पनि यो प्रेग्नेन्ट हो भन्न मिल्दैन कि होइन। त्यो कारणले गर्दा हामीले छैन नभनिन्जेलसम्म तपाईँहरूले पनि छ कि छैन भन्ने डाउट गर्नुभयो। त्यो कारणले गर्दा चाहिँ 3 महिनाभन्दा अगाडि हामीले नभनेको, जब 3 महिना कम्प्लिट भयो हामीले त भन्यौँ नि त फेरि, त्यो हामीलाई उल्लु बनाएर झुक्काएर होइन, त्यो कन्टेन्टको लागि त्यो होइन कि हाम्रो सोच, हाम्रो चाहिँ 3 महिनामा चाहिँ जे पनि हुनसक्छ होइन। अब 4 महिनाको रनिङ छ, 4 महिनापछि 5 मन्थमा रनिङ हुन्छ, अब त्यति बेला ढुक्क हुन्छ नि त। तर त्योभन्दा अगाडि अब 3 महिनाभन्दा अगाडि जे पनि हुनसक्छ, किनकि हामी अब 1 महिना जति लङ टुर पनि गरिरहेको थियौँ, कहिले पोखरा धाउँदै थियो, कहिले कहाँ कहिले कहाँ होइन। उहाँको कमेन्ट चाहिँ मैले नाम लिन बिर्सेछु, उहाँको नाम चाहिँ @KamalChandra KC रहेछ होइन। Thank you so much हजुरको कमेन्टको लागि पनि। अब चाहिँ तपाईँहरूलाई चाहिँ म एकदम धेरै बोले जस्तो लाग्यो होला, म चाहिँ अब एकछिन बोल्दिनँ, अब म चाहिँ मेरो बुढीलाई नै बोल्न दिन्छु, फेरि मेरै आउँछ कि। अब यो चाहिँ अब यो हाम्रो नेक्स्ट कमेन्ट चाहिँ शङ्कर लामाजीको छ।
सबै हजुरकै चल्दैछ।
उहाँले चाहिँ के भन्नुभएको छ नि, यसको एन्सर चाहिँ उसैले दिन्छ नै। भर्खर दाइ भाउजू जन्माउँदैछ, अलि वर्ष त ग्याप गर्नु, सँगै जन्माउँदा कस्तो गाह्रो हुन्छ विचारमा भन्नुभएको छ। यसको कमेन्टको रिप्लाई तिमी देऊ।
यस्तो हो नि त, अब दाइ भाउजू भन्दा नि अब भाउजूको चाहिँ कति उस भइसकेको थियो होइन। यस्तो नि त, अब भाउजूले र मैले एकैचोटि नै पाएँ पनि हुर्काउनु त आफै आफैले हो नि त। अब भाउजूले मेरो हुर्काइदिने, मैले भाउजूको हुर्काउने भन्ने हुँदै हुँदैन। त्यही अलिकति गाह्रो चाहिँ के हुन्छ भने मम्मीले एकैचोटि हेर्नुपर्छ कि भन्ने र गाह्रो हुन्छ भन्ने कुरा होला। तर त्यसको लागि पनि अब भाउजूको चाहिँ मेरो बेबी भइन्जेलसम्म चाहिँ भाउजूको 3 महिना भइसक्छ, बेबी पाएर पनि 3 महिना भएर नै भाउजू माइत गइसक्नुहुन्छ त्यति बेला। र अनि मेरो ठ्याक्क त्यति बेला चाहिँ बल्ल मेरो डेलिभरी टाइम हुन्छ। अनि डेलिभरी टाइम भएर मम्मी बल्ल यता आउने हो कि। त्यसो गर्दाखेरि कसैलाई पनि यताउति भाउजूलाई पनि गाह्रो हुने, मलाई पनि गाह्रो हुन्थ्यो, कसैलाई पनि हुँदैन। र अर्को कुरा अब भाउजूले पाउनु लाउनु भयो भनेर मैले अब भएकोलाई पनि भनौँ न त्यो बच्चै नपाउने भनेर गर्नु त्यस्तो त मिल्दैन नि त। त्यही भएर त्यो भनेको 3 महिनाको ग्याप पनि छ हाम्रो, त्यस्तो एकैचोटि पनि छैन।
तपाईँहरूको कमेन्ट अनुसार एकदम राम्रो पनि भन्नुभयो। तर यस्तो हुन्छ कि यो भइसकेपछि यस्तो नगर उस्तो नगर, नगरे भए हुन्थ्यो त्यो भन्नै मिल्दैन कि, किनकि अब तपाईँहरूले नगरे भए हुन्थ्यो भन्दामा गएर अब दबाई सबाई खाएर बच्चा फ्याँक्ने कुरा त भएन नि त।
हो, त्यो भन्नु खोजेको
यस्तो हुन्छ नि त, अब कसैको त त्यो गर्छु भन्दा पनि भनौँ न, कसैको गर्छु भन्दा अब हुँदैन बच्चा होइन, कसैको अब भगवान्ले उबारे पठाइदिनुहुन्छ होइन।
हुँदैन नि त। अब
कतिको केसहरू पनि सुनिरहेको हुन्छु बच्चा नभएर 12-13 वर्ष, यो त एकदम खुसीको खबर हो।
कति 12-13 वर्षै अब मेरै सानीमाले नि भ्लगमै भन्नुभएको थियो कतिचोटि मलाई 12 वर्षसम्म मलाई सहन कति गाह्रो भएको थियो भनेर।
अनि हो
तर भन्न चाहिँ भनिन्छ छिटो पाएँ भन्नुहुन्छ तपाईँहरूले, तर हामी बिहे गरेको मान्छेलाई चाहिँ बिहे गरेको वर्ष दिनभित्रमा बच्चा नपाउँदाखेरि पनि कति कुरा सुन्नु पर्दो रहेछ क्या बाहिरबाट, यो बाजी पो हो कि किन बच्चा भएन त्यो हुन्छ नि होइन, सुनिन्छ क्या कसम, सुनिँदै सुनिन्छ।
होइन कि प्लास्टिक हेर
तर मैले त सुनेको छैन त्यस्तो है, तर कतिजनाको चाहिँ सुन्न पाइन्छ। मलाई चाहिँ अहिले कसैले पनि त्यस्तो पाऊ पाऊ भनेर फोर्स त गर्नुभएको थिएन, तर मेरो बिहे भएको त 2 वर्ष भयो नि त, त्यसपछि त्यस्तो छिटो त होइन,
हामीलाई कसैले पनि भन्नुभएको थिएन, हाम्रो उता ससुरालीबाट पनि अहिले नगर केही पनि प्लानिङ पनि नगर, भाउजूको मम्मीले पनि भन्नुहुन्थ्यो अहिले केही नगर।
त्यस्तो केही पनि थिएन।
अस्ति भर्खरै हो कि के अरे निरिता दिदीहरूलाई उडाउनेलाई त्यति बेला मम्मी हामी सबैजना कुरा गर्थ्यौँ। अब के अरे सन्तोष नितुको त भइहाल्यो, तिमीहरू यताउति नगर, आफ्नो फ्युचर बनाऊ, बाहिर जाने भने बाहिर जाऊ भनेर मम्मी र सासु मम्मी र भाउजूको मम्मी दुईजना सँगै भएर भन्नुभएको थियो।
सम्झाउनु चाहिँ भएको थियो अब।
त्यही त हो, अब हामीले त्यति बेला हुन्छ भन्यौँ, तर भोलिको दिन त्यति बेला हुन्छ भनेको थियो, तर त्यति बेला ऊ भइसकेको रहेछ, थाहा थिएन क्या। त्यो बेला ऊ भइसकेको रहेछ क्या, हामीले त्यति बेला हुन्छ, अब हामीलाई थाहा हुँदैन कि ऊ कहिले प्रेग्नेन्ट हुन्छ भनेर क्या।
त कसम थाहा थिएन है हामीलाई त।
मतलब यस्तो हुन्छ कि अब यो कुरालाई अब हामीले सबै भित्रदेखि बाहिरसम्म खोलेर भन्न त मिलेन होइन, तर कति कुरा त अब हामीलाई पनि थाहा हुँदैन नि त होइन।
डिटेली त भन्न सकिँदैन, तर थाहा चाहिँ थिएन है हामीलाई त्यो टाइममा चाहिँ। ठ्याक्कै बच्चा भइसकेको बसेको 1 महिनापछि चाहिँ है।
त्यति बेला अब मम्मी र भाउजूको मम्मी कुरा गरिराख्नुहुन्थ्यो, यस्तो नगर, पछि अब गाह्रो हुन्छ होइन, अहिले बरु आफ्नो फ्युचर बनाऊ हो, त्यो एकदम राम्रो। हामीलाई पनि त्यही लागिरहेको थियो होइन, हाम्रो फ्युचर बनाउनुपर्छ। अनि मैले भने पनि थिएँ अब म विदेश जान्छु, यताउति गर्छु, बरु विदेश गएर आफ्नो फ्युचर बनाउँछु भनेर म विदेशको लागि भिजा पनि लगाइसकेको थिएँ। बट पछि अब के थाहा त नि ऊ प्रेग्नेन्ट छ भनेपछि होइन, अब मेरो घरमा बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, भएको एउटा दिदी हो, दिदी पनि अब बिस्तारै अब जाँदै हुनुहुन्छ, जानेवालामा हुनुहुन्छ, रेडीमा हुनुहुन्छ होइन।
जानेवालामा हुनुहुन्छ।
अनि त्यसपछि अनि भोलिको दिन म बाहिर गएर उसलाई एक्लै काठमाडौँमा अथवा कतै राखेर त भएन नि त, भोलिको दिन चाहिँ पनि हुनसक्छ। फेरि अब उता पनि अब सासु मम्मी हुनुहुन्छ, नहुनु भएको होइन, उहाँले पनि माया गर्नुहुन्छ। तर त्यसको मतलब अब उता भाउजू पनि एउटै कन्डिसनमा हुनुहुन्छ, ऊ पनि एउटै कन्डिसनमा, यता गरौँ कि उता गरौँ, के गरौँ कसो गरौँ। तर सकेसम्म यदि म नभएको भए त म एकदम ग्यारेन्टी छु, विश्वास छु होइन, मम्मीले गर्नुहुन्थ्यो। तर मम्मीलाई किन दुःख दिनु, बरु मम्मीको कर्तव्य भन्दा पनि यहाँ ठुलो भूमिका त मेरो छ नि त, सबैभन्दा ठुलो कर्तव्य त मेरो हो नि त। बरु 9 महिनापछि बरु बाहिर जान्छु, तर म अहिले चाहिँ जान्न भन्ने मेरो विचार र सोचले गर्दा चाहिँ म गइनँ। त्यही हो कुरा चाहिँ। अनि यो कुरालाई अब धेरै नलम्बाउँ, अब फेरि कमेन्ट आएछ भने चाहिँ हामी भन्छौँ।
नेक्स्ट, अब नेक्स्ट कमेन्ट नेक्स्ट कमेन्ट।
अर्को चाहिँ अब गाली गर्नुभएको छ मलाई तृप्ति भ्लग, उहाँ चाहिँ पोखराकै हो जस्तो लाग्यो मलाई, किनकि उहाँको प्रोफाइल फोटो चाहिँ लेक साइडको छ कि होइन। त्यहाँ लक्ष्मीलाई गाली नगर्नु है भाइ, लक्ष्मीलाई बिहे गरेर हुने खाने भएको छौ बिचरा लक्ष्मी। हस्, thank you so much. यसको एन्सर त अझ केही पनि छैन, thank you so much हजुरलाई। अनि अर्को अब अनि यो क्वेसन चाहिँ अस्ति नैको कमेन्टको भिडियोको देव के छ, यो अस्ति त सबलाई प्र्याङ्क भिडियो प्र्याङ्क भनेको थियो होइन र भन्नुभएको थियो। हो, हामीले प्र्याङ्क तिमी गर, म नबोल्ने धेरै।
प्र्याङ्क भिडियो कुन चाहिँ विदेशको?
होइन, विदेशको होइन, बच्चाको प्र्याङ्क गरेको भनेको थिएँ नि हामीले, प्र्याङ्क त भनेको थिएनौँ क्या त्यो।
ए यो प्र्याङ्क बच्चाको प्र्याङ्क चाहिँ भनेको छैनौँ है हामीले। यो कुनै भिडियोमा पनि यो प्रेग्नेन्सीको बारेमा चाहिँ प्र्याङ्क चाहिँ भनेको छैनौँ।
गरेको थियौँ तर 1-1.5 वर्ष अगाडिको।
तर त्यो चाहिँ बिहे गरेको एक महिनाभित्रमा, बिहे गरेको एक महिना भइसक्दाखेरि चाहिँ मैले मम्मीलाई प्र्याङ्क गर्दा चाहिँ कहाँ थियो डह्रो गाली गाइस। त्यति बेला चाहिँ लगभग 1.5 वर्षै अगाडिको भिडियो हो त्यो चाहिँ, प्र्याङ्क गरेको भिडियो। अनि अहिले प्रेग्नेन्ट भइसकेपछि चाहिँ हामीले हजुरलाई भन्ने बेलामा नि प्र्याङ्क भनेर चाहिँ भनेको छैनौँ है, कुनै भिडियोमा पनि भनेको छैनौँ।
त्यसपछि अर्को क्वेसन छ गरु रानी र त्यो अहिले पढ्नु है, त्यहाँ मैले स्क्रिनमा दिएछु। दाइ त कति चेन्ज हुनुभएको छ, किन हो र यस्तो? तर पहिला भ्लगमा कति बोल्नुहुन्थ्यो, अहिले त त्यस्तो बोल्नुहुन्न। लक्ष्मी दिदीलाई पनि कति बेला नि त त भन्नुहुन्छ, कस्तो नराम्रो लाग्यो मलाई त। सधैँ अब एउटै समय हुन्छ भन्ने छैन, अब कुनै टाइम अब आफ्नो व्यवहारले गर्दा पनि, कामको कारणले गर्दा पनि अलिकति चेन्जेस हुनु परेको थियो म हिजो अस्तिको दिन चाहिँ। अहिले चाहिँ म पहिलाको जस्तै उसमा आइसकेको छु, तर पहिला अस्ति अस्ति बिचबिचमा चाहिँ म कस्तो भएको थियो भने हल्का एक्लो फिल होइन, त्यो मतलब हल्का म माथि धेरै नै समस्या थियो क्या, म माथि भन्दा नि अब हामी सबैसँग थियो, त्यो कारणले गर्दा पनि अब हुन्छ मान्छेको सधैँ एउटै दिन हुन्छ भन्ने छैन, अब कहिले के हुन्छ कहिले के हुन्छ एकदम अब आज एकदम ह्याप्पी डे भयो भन्दा पनि भोलि पनि ह्याप्पी डे हुन्छ भन्ने छैन, आज ब्याड डे भयो भन्दा पनि भोलि ब्याड डे हुन्छ भन्ने पनि छैन।
सधैँ एउटै मुड पनि हुँदैन।
तर हो तपाईँले भन्नुभएको एकदम ठिक हो, बिच टाइममा चाहिँ म एकदम चेन्जेस भएको थिएँ। मलाई न त भ्लग गर्न मन लाग्थ्यो, न त आफ्नो काम पेसामा ध्यान दिन मन थियो, न त केही यो गरौँ त्यो गरौँ, ओहो म कस्तो भइसकेको थिएँ नि, यो मेरो लागि केही पनि होइन, म त यो गर्दिनँ अरू थोकै गर्छु भन्ने मेरो त्यो दिमागमा भएको थियो। तर पछि के सोचेँ भने मलाई यो भ्लगको कारणले गर्दा नै आज म यो ठाउँसम्म पुगेको छु होइन। तपाईँहरू आफै सोच्नु होइन, यो भ्लगको कारणले गर्दा आज मेरो हातमा एउटा आइफोन छ। पहिलाको दिन मैले सेकेन्ड ह्यान्ड भनौँ न 8,000 9,000को मोबाइल लिन्थेँ भने आजको टाइममा मसँग हातमा आइफोन छ होइन। एउटा ट्याक्क अब दुईजनालाई हुने खालको यताउति सामानहरू छ कोठामा, जस गरेको नि त यताउति होइन, सामानहरू जोडेको, बेडहरू भन्यो, ऱ्याकहरू भन्यो, किचन प्लेट स्लेट सबै। पहिलाको रेगुलर भिडियो हेर्ने भ्युवर्सहरूलाई त थाहा छ पहिलाको दिन हाम्रो कस्तो थियो, एउटा केही पनि थिएन होइन।
हाम्रो
अहिलेको हामीसँग सबै कुरा छ, दराजदेखि लिएर टेबलदेखि लिएर बिजनेसदेखि लिएर अनि बेड टेबल सबै यताउति हामीले जोडेको छौँ होइन। अनि त्यसपछि चाहिँ म यसरी दिमागलाई उ गर्नु हुँदैन, म आफ्नो काम भनेको आफ्नो काम हो, मैले आफ्नो काममा फोकस गर्नुपर्छ, मैले आफ्नो करियरमा फोकस गर्नुपर्छ। अहिले यस्तो गर्नुहुन्न भनेपछि पछि बल्ल अनि मलाई एउटा आत्मविश्वास आयो कि मैले यो गर्नुपर्छ, मेरो काम हो भनेर। अनि बल्ल फेरि पनि म पहिलाको जस्तो भइसकेको छु। Thank you so much हजुर कमेन्टको लागि। धेरै नबोलौँ, अघिदेखि धेरै नबोलौँ भने म आफै बोल्दैछु। कस्तो मुस्के कि फेस बिको जस्तै छ अनि केही मै हिउँ सोचाइ, लक्ष्मीलाई भनेको फेस कस्तो नराम्रो यताउति जस्तो कुरा गरेको कि
के भनेको बुझिनँ। ए thank you so much for lovely comment. अब त्यही भन्ने त होला नि होइन, सबैजनालाई मनपर्छ भन्ने त छैन नि त होइन।
चित्त बुझा बस्छ होइन।
चित्त बुझाउनै बस्ने हो यसमा चाहिँ।
यो चाहिँ शर्मा प्रदीप 152ले कमेन्ट गर्नुभएको रहेछ। अब त्यसपछि अब अनि सन्ध्या छेत्री उहाँको कमेन्टलाई चाहिँ म पढ्न चाहन्छु। उहाँको कमेन्ट चाहिँ के छ भने, अनि बिरामी भए भिडियो बनाउने हो कि पहिला हस्पिटल लाग्ने हो? हिजो आज कन्टेन्ट अलि वर्स्ट मात्रै भएको छ है। त्यही हो जिन्दगीमा प्र्याङ्कले फेरि जिन्दगी बाघ आयो कता जस्तै होला, गेट वेल सुन भन्नुभएको छ। राम्रो पनि छ नराम्रो पनि छ। Thank you so much हजुरको कमेन्टको लागि। अब यसको बाँकी एन्सर लक्ष्मीले दिन्छ, भन।
ए त्यति बेला चाहिँ मैले योभन्दा अगाडि भिडियोमा पनि भनेको थिएँ, यस्तो भिडियो त यस्तो हाम्रो अब रेगुलर हामी कन्टेन्ट क्रिएटर भइसकेपछि चाहिँ कुनै कुराहरू हजुरलाई नै अपडेट दिइरहनु पर्ने हुन्छ होइन।
It's our occupation.
अनि फेरि अब यस्तो कुरा के फेरि अब उहाँ बिरामी भएर मैले झ्याप्प भिडियो बनाउँदा तपाईँहरूले दाइलाई के भएको के भएको के भएको भने एकदमै धेरै कमेन्ट पनि गर्नुहुन्थ्यो, अभियसली पनि गर्नुहुन्थ्यो भोलिपल्ट गरेको भए पनि। त्यो चाहिँ मैले थोरै थोरै क्लिप गरेको थिएँ, त्यस्तो मैले धेरै पनि गरेको थिइनँ। यति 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 क्लिपहरू चाहिँ गरेर हजुरहरूलाई पनि अपडेट गरेको थिएँ कि भूषणलाई यस्तो भएको थियो भनेर। अनि त्यो बिरामी भएको चाहिँ प्र्याङ्क गरेको थिएनौँ है हामीले। धेरैजना चाहिँ कतिले चाहिँ प्र्याङ्कै होला यो पनि, यिनीहरू एकदम प्र्याङ्क गर्न थालेछन् भन्नुभएको थियो। अनि प्र्याङ्क भिडियो ल्याएनौँ भने चाहिँ प्र्याङ्क भिडियो चाहियो चाहियो भन्नुहुन्छ, अनि प्र्याङ्क भिडियो ल्यायौँ भने चाहिँ कति प्र्याङ्क गरेको भन्नुहुन्छ क्या तपाईँहरूले। त्यही भएर अलिकति त्यति नै हो त्यो चाहिँ, त्यस्तो होइन।
अब अर्को कमेन्टमा जान्छौँ हामी। यो चाहिँ LAIE छ। काम छैन यिनीहरूको, जे पनि भिडियो बनाएर हाल्नुपर्ने, कहिले बुढालाई कहिले के नाटक नि। मैले त कहिले हेरेको नि छैन भिडियो, तर अहिले त हेरेर के के हो कमेन्टै अलि बुझ्न सकिएन, त्यही पनि अलिअलि त बुझेको छु कि। यस्तो हो तपाईँहरूलाई अब हाम्रो भनौँ न काम छैन यताउति, हाम्रो काम छैन त्यही भएर हाम्रो भिडियो बनाउँछौँ होइन। अनि जे पनि भिडियो बनाउँछ भन्नुहुन्छ होइन, हामीले जे पनि भिडियो बनाउँछौँ तर हामीले चित्त बुझ्ने भिडियो बनाउँछौँ होइन।
अनि अर्को कुरा चाहिँ नाटक गर्छ, कहिले बुढाले नाटक गर्छ, कहिले बुढीले नाटक गर्छ भनेपछि यदि तपाईँहरूलाई नाटक जस्तो लाग्छ भने नहेर्नु, सबैलाई भने होइन, यो कमेन्ट गर्ने मान्छेलाई होइन, नाटक गर्छ जस्तो लाग्छ भने प्लिज नहेर्नु होइन। फेरि त्यसको मतलब कमेन्ट पनि नगर्नु होइन, कमेन्ट गर्नु यस्तो कमेन्टले यस्तै यस्तै कमेन्टले गर्दा हामी अलिकति अगाडि बढ्न मन लाग्छ, अलिकति ऊ आउँछ, हौसला आउँछ होइन। यदि तपाईँहरूलाई नाटकै हो जस्तो लाग्छ भने नहेर्नु, यदि होइन जस्तो हो जस्तै नै लाग्छ भने हेर्नु होइन, त्यो तपाईँहरूको इच्छा हो। अनि कमेन्ट पनि मजाले गर्नु, नगर्नु होइन, अझै कमेन्ट गर्नु। मलाई त जति यस्तो यस्तो कमेन्ट आउँछ नि, हेट कमेन्ट आउँछ नि, त्यही कमेन्टले झन् म त ओहो होइन, म त अझै गर्छु, म मेरो मनमा कि यिनीहरूको नाटक हो भने त म त नाटकै हो, बरु अझै नाटक गर्छु भन्ने मेरो ऊ छ कि। त्यही भएर thank you so much हजुरको यो कमेन्टको लागि पनि। तर ठिक छ, हजुरले यो भन्नुभयो, अलिकति मनमा लागेको कुरा भन्नुभयो होला, हामीले पनि तपाईँले आफ्नो मनमा लागेको कुरा भन्नुभयो, हामीले पनि आफ्नो मनमा लागेको कुरा भन्यौँ, त्यसमा बराबर छ है, हिसाब बराबर छ, छैन हामी पनि बराबर, तपाईँहरू पनि बराबर।
तुलामा जोयो भने कोही कम छैन भनेको थियो, तपाईँ पनि बराबर।
अब यो लास्ट कमेन्ट चाहिँ एकदम वर्स्ट कमेन्ट छ होइन, एकदम एकदम एकदमै वर्स्ट कमेन्ट छ। आजको यो थम्बनेल टाइटलमा हामीसँग यही हुन्छ। यो चाहिँ कसले लेखेको छ भने लिग 9824 भन्ने उसले लेखेको छ। बरु उहाँको कमेन्ट चाहिँ के छ भने मरेको भए राम्रो हुन्थ्यो बरु होइन, यिनीहरू मरेको भए राम्रो हुन्थ्यो त्यस्तो टाइपको छ क्या। हुन्थ्यो डेथ भन्दै हाल्ने होइन, भएको देखाउनु पऱ्यो, अब लाज छैन पैसाको लागि जे पनि, दाजु भाउजू त्यस्तै, नन्द भाइ पनि त्यस्तै, के भएको होला छिछि भन्नुभएको छ। तपाईँले भनिहाल्नुभयो, तर मरेको भए बरु राम्रो हुन्थ्यो चाहिँ नभनेको हुन्थ्यो, किनकि तपाईँको घरमा पनि दाजुभाइ दिदीबहिनी आमा बाबा सबैजना हुनुहुन्थ्यो होला, त्यो अलिकति सोच्नुपर्छ। कतै कतै अब ठिक छ, हामीले त लास्ट डेथ भनेर लेखेको थियो त्यो भिडियोमा, तर त्यसको मतलब लास्ट डेथ भन्दैमा त्यसको अर्थ त्यसरी नै बुझाउँछ भन्ने छैन नि त, किनकि त्यो टाइममा एकदम सिरियस कन्डिसन थियो। अनि सिरियस कन्डिसन हामीले त कसरी, हामीले भिडियो बनाउँदा बनाउँदा हामीले त्यो थम्बनेल टाइटल त सोचे होइन नि त। हामी त के गऱ्यौँ भने भ्लग गऱ्यौँ, भ्लग गरेर यताउति गऱ्यौँ, जब हस्पिटलबाट डिस्चार्ज भयो, डिस्चार्ज भइसकेपछि जब फिट एन्ड फाइन भयो त्यसपछि पो हामीले पो थम्बनेलमा टाइटल त्यो यताउति त्यो लेखेको हो नि त। हामीले भिडियो बनाउँदा बनाउँदै ओहो यो मऱ्यो, ल यो गयो, यसको आज अन्तिम दिन हो त्यो त भनेको छैनौँ नि त। हामीले भिडियो सबै कम्प्लिट भइसकेपछि, सबै कुरा ठिक भइसकेपछि हामीले लास्टमा चाहिँ बल्ल त्यो लेखेको हो। तपाईँको यो कमेन्टलाई चाहिँ एकदम नराम्रो नै मान्छु म चाहिँ, यो यस्तो यस्तो कमेन्ट चाहिँ गर्नु हुँदैन थियो। ठिक छ, अब केही भएन, तपाईँको इच्छाले गर्नुभयो। सो त्यही हो गाइस, LIGG9824ले चाहिँ यस्तो मेसेज गर्नुभएको थियो होइन, अरू केही भन्दिनँ।
आफ्नो इच्छा, आफ्नो।
तिमी के भन्छौ?
म त के पनि भन्दिनँ।
म नि केही भन्दिनँ,
खै छैन, यति हो कमेन्ट।
यति हो, सक्यो। सो गाइज, अनि आजको कमेन्ट चाहिँ यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अझै पनि माया गरिदिनु होला, साथै साथ पनि दिनु होला, हेट गर्नेले हेट पनि गरिदिनु होला होइन। ठिक छ, अब तपाईँहरूको एउटा हेट कमेन्टले गर्दा नै हामी झन् अगाडि बढ्न सक्छौँ भने अझै हेट कमेन्ट गरिदिनु होला। अनि यदि तपाईँहरूले अलि राम्रो कमेन्ट गरेर ल यस्तो गर्नु उस्तो गर्नुहुन्छ गर्नु भन्नुहुन्छ भने झन् त्यो पनि हाम्रो लागि एकदम राम्रो हो, अगाडि बढ्न सक्ने गर्छौँ।
अनि एउटा कमेन्ट नै थियो कि रहन्छ
यहाँ छैन नि त, यहाँ जति छ त्यति नै गरौँ।
ए त्यो ठ्याक्क तब हामीले प्रेग्नेन्सी रिभिल गरेको थियौँ नि, त्यति बेला सायद त्यो कमेन्ट अझै पनि छ होला त्यो उसमा। प्रेग्नेन्सी रिभिल गर्दा चाहिँ के भन्नुभएको थियो भने भाउजूको डाहा गरेर लक्ष्मी प्रेग्नेन्ट भयो भन्नुभएको थियो कि।
हो र,
I mean भाउजू दाईको चाहिँ रिस गरेर लक्ष्मी पनि भाउजूलाई जित्न खोजेर प्रेग्नेन्ट भएर भाउजूसँग कम्पिटिसन खेले भन्नुभएको थियो।
तर यो चाहिँ अति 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 के
अनि मैले त्यसकै भोलिपल्ट नि पछाडि लास्टमा थोरै क्लिपमा मैले रिप्लाई गरेको थिएँ, बोल्नुभन्दा अगाडि अलिकति सोचेर बोलिदिनु होला, किनकि कोही मान्छेले पनि
त्यो सोचेर बोल्नुभन्दा पनि त्यो त अति नै त्यो नसोचेर बोलेको कि त्यो चाहिँ लास्टै के।
डा कसैले पनि म भाउजूले यस्तो गरेँ ल भाउजूले एक तोलाको सिक्री हाल्नु भयो भोलिपल्टै म सिक्री हाल्न त जाँदिनँ होला नि त।
ल त्यस्तो डाहा गर्ने हो भने चाहिँ होइन, मतलब त्यो उ गर्न खोजेन कि लगभग अब भाउजूले जस्तो कपडा लाउँछ उसले पनि त्यस्तै लाउँथ्यो होला होइन, दाइले जस्तो कपडा लाउनुहुन्थ्यो त्यस्तै मैले पनि लाउँथ्यो होला होइन, हामीले गाडी झिक्थ्यो होला होइन, त्यो हामीलाई रिस लागेको छैन।
अब दाइले गाडी झिक्यो, हामीले गाडी लिएर आइरहेको थियौँ होला। अनि
दाइहरूको अब खुसीको ऊ छ भने हाम्रो पनि त्यही नै खुसी हो। यदि अब हाम्रो एउटा यहाँ खुसीको कुरा छ भने दाइ भाउजूलाई पनि त्यही कुरामा खुसी हुनुहुन्छ।
हो
हामी एकअर्कालाई चाहिँ कस्तो हुन्छ भने दाइले अब गाडी किन्नुहुन्थ्यो नि, हामी त ह्याप्पी, हामी एकदम ह्याप्पी।
सबैलाई खुसी हुन्थ्यो क्या त्यो घरमा सबै फ्यामिलीलाई खुसी लाग्थ्यो।
अब मैले अस्तिको टाइम मैले बाइक किनेँ, बाइक किनेदेखि दाइ खुसी होइन, ल ज्वाइँले बाइक किन्नुभयो, दाइले गाडी किन्नुभयो, ल दाइले के गाडी किन्नुभयो, नो रिस्क नो डाहा।
बाइक निकाल्नु भयो।
अब हुँदा हुँदै बरु ल ठिक छ, त्यो सम्पत्तिमै जोडाइ भए पनि अत नि त्यो कुरामा पर्सनल्ली हुन्थ्यो, जे पनि हुन्थ्यो होइन।
त्यही भने त
तर तपाईँहरूले चाहिँ सिधै बच्चालाई घोचेर भन्नुभयो क्या,
बच्चा बच्चा जोड्नु भयो कि जुन त्यो बच्चाहरू आएकै छैनन् कि यो धरतीमा, उनीहरू जस्ट पेटमा मात्र छन् है, दुवैजनाको आएको छैन, तर उनीहरू दुईवटा बिचमै अहिलेबाटै कम्पिटिसन चलाइदिइरहनु भयो कि तपाईँहरूले जन्मेपछि पनि कम्पिटिसन चलाउनु जस्तो कि।
छैन नि त। त्यो चाहिँ एकदम एकदम बत्तुर बत्तुर यो कुरा चाहिँ ठिक छ।
त्यो चाहिँ तपाईँहरूले नसोचेरै कमेन्ट गर्नुभयो। अब तिनीहरू
त्यो होइन, हामीले चाहिँ होइन कि तपाईँले चाहिँ बरु अलिकति रिस डाहा गर्नुभएछ हामीसँग, त्यही भएर तपाईँले त्यस्तो कमेन्ट गर्न भ्याउनु भएछ होइन। किनकि रिस डाहा नगर्ने मान्छेले कहिले पनि त्यस्तो कमेन्ट गर्दैन होइन। तपाईँले गर्नुभएको भनेपछि तपाईँलाई चाहिँ हाम्रो बच्चा भएर यताउति भएर चाहिँ तपाईँलाई रिस डाहा भएर रहेछ, त्यति कुरा चाहिँ बुझेँ मैले।
त्यो चाहिँ फेक आइडी बनाएर कमेन्ट गर्न भ्याउनु भयो क्या।
त्यो चाहिँ अब को हो थाहा छैन, तर यहाँ जति पनि फेक आइडी छ नि, यो फेक आइडी सबै यति मध्येमा चाहिँ हाम्रो आफन्तहरू पनि छन् क्या, कति चाहिँ हाम्रो आफ्नै मान्छेहरू पनि छन् कि, हामीले आफैले चिनेको मान्छे पनि हुन्छन् होइन।
जताको पनि हुन सक्छन् कि आफ्नो मान्छेहरू चाहिँ अझ बढी छन् क्या यसमा चाहिँ, थाहा भएको अनुसार चाहिँ।
किनकि यो सबै फेक आइडी छ क्या, मतलब यो पाउनु है, यो नामहरू भन्छु है म, जस्तै कुनैले त आफ्नै रियल नाम लेखेको छैन नि, यो अहिले मरेको भए हुन्थ्यो भने नि LIGG9824 भन्छ नि, यो चाहिँ एकदम फेक आइडी हो होइन, यो कोही न कोही चिनेको मान्छे हो।
यो पनि फेकै हो।
अनि एउटा LAII छ भन्ने छ नि, यो यिनीहरूको काम छैन, यिनीहरू जे पनि भिडियो बनायो, यो पनि फेक आइडी हो, यिनीहरूले नि उ गरे। एकजना कोही कोही चाहिँ हुनुहुन्छ फेरि सन्ध्या छेत्री भन्ने हुन्छ, उहाँले चाहिँ राम्रै कमेन्ट गर्नुभएको थियो आज, अनि भिडियो बनाउने हो कि पहिला हस्पिटल जाने, यस्तो हो क्या, यो हो क्या। यदि राम्रो पनि कमेन्ट नराम्रो पनि कमेन्ट टाइपको अब एउटा बुझाउनु सम्झाउनु हुन्छ भने यस्तो टाइपको कमेन्ट गर्नुहुन्छ क्या रियल आइडीले क्या, सन्ध्या छेत्री भन्नेले क्या। अनि बिरामी भए भिडियो बनाउने हो कि पहिला हस्पिटल लाने हो, कन्टेन्टको लागि यस्तो बनाउनु हुँदैन, गेट वेल सुन भन्नुभएको। यो भनेको फेक आइडीले कहिले पनि यस्तो राम्रो कमेन्ट गर्दैन क्या। अनि एउटा यहाँ छ यो फेक आइडी छ, किनकि शर्मा प्रदीप के के छ नि त, यो पनि फेक आइडी नै छ होइन, उसको पनि ऊ नै छ। अब एकजना यहाँ अब यहाँ पनि एउटा रियल आइडी छ होइन, त्यस्तो हुन्छ क्या, रियल फेक छ।
रियल फेक दुइटै छ क्या यहाँ, तर धेरै जसो चाहिँ फेक आइडीबाटै हुन्छ क्या नेगेटिभ कमेन्ट।
तर कुरा के छ भने नेगेटिभ कमेन्ट फेक आइडीबाट छ भने अनि पोजिटिभ कमेन्ट चाहिँ रियल आइडीबाट छ क्या।
पोजिटिभ चाहिँ रियल आइडीबाटै हुन्छ धेरै जस्तो चाहिँ, त्यही हो।
सो त्यो गाइज यति भन्दैमा अब हाम्रो भिडियो चाहिँ समाप्त हुन चाहन्छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। यति भन्दैमा बिदा लिन चाहन्छु। हस् त नमस्ते, bye bye everyone,
हस् त नमस्ते, bye bye everyone, Jay Nepal, Bye bye.
bye bye.
जान्छु ल।